नेपालको माध्यमिक शिक्षा इतिहासमा एक नयाँ कीर्तिमान बनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजामा नियमिततर्फ अहिलेसम्मकै सबैभन्दा बढी झन्डै 70% विद्यार्थी उत्तीर्ण भएका छन्। धराशय बन्दै गएको नेपालको उच्च शिक्षामा उत्तीर्ण भएका विद्यार्थी जाने कता, यो विषय सरकारवाला निकायको ध्यान बेलैमा जानुपर्ने देखिन्छ।
माध्यमिक शिक्षा तहको पढाइ नेपालको शिक्षा क्षेत्रको मुख्य खुड्किलो हो। यही खुड्किलो पार गरेपछि विद्यार्थीहरूका लागि चारैतिर ढोका खुल्ला हुने गर्दछ। चार ढोकामध्ये नेपाली विद्यार्थीको पहिलो रोजाइ वैदेशिक अध्ययन हुने गरेको छ। निकै बहस र चर्चा हुने मध्येको माध्यमिक तहको शिक्षा पछिल्ला वर्षहरूमा सुधार हुँदै गएको देखिन्छ। 70% विद्यार्थी ग्रेडेड भएको यो नतिजा नेपालको माध्यमिक शिक्षा तहको अहिलेसम्मको धेरै हो। यस वर्षको नतिजा गत वर्षको तुलनामा सुधारिएको छ। यस वर्ष नियमित तर्फको 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमित र आंशिक गरी परीक्षामा 4,18,170 जना विद्यार्थी सहभागी मध्ये 64.13% विद्यार्थी उत्तीर्ण भएका हुन्। त्यसका साथै परीक्षाको मर्यादा विपरीत कार्य गर्ने कुल 40 जना विद्यार्थीको परीक्षा रद्द गरिएको छ, जसमा नियमित तर्फका 30 जना र आंशिक तर्फका 10 जना रहेका छन्। गत वर्षको तुलनामा यस वर्षको नतिजा 8% भन्दा बढी हो। गत वर्षको नियमित तर्फको उत्तीर्ण प्रतिशत 61.17% थियो। यसपालि बोर्डले परीक्षा सकिएको 35 दिनभित्रै नतिजा सार्वजनिक गरेर नयाँ रेकर्ड कायम गरेको छ। अघिल्ला वर्षहरूमा नतिजा आउन करिब 3 महिना समय लाग्ने गरेको थियो। यस वर्षको नतिजा सुधार र समय दुवैमा सकारात्मक देखिएको छ। उत्तीर्ण प्रतिशत बढ्नु र शिक्षाको गुणस्तर बढ्नु एउटै कुरो होइन। परीक्षा प्रणालीमा भएको सुधार, मूल्याङ्कन पद्धतिमा आएको लचकता वा पठन पाठनमा भएको वास्तविक सुधार, यीमध्ये कुन कारण हो भन्ने गहन अध्ययन अझै आवश्यक छ। यस वर्ष उत्तीर्ण 2 लाखभन्दा बढी विद्यार्थीहरू, उनीहरू अब कहाँ जाने? तथ्य के छ भने उत्तीर्ण भएका अधिकांश विद्यार्थीहरूको पहिलो रोजाइ विदेशी विश्वविद्यालय बन्ने गरेको छ। अस्ट्रेलिया, क्यानाडा, जापान लगायतका देशमा नेपाली विद्यार्थीको लर्को हरेक वर्ष लम्किँदै गएको छ। नतिजा छिटो आउनु र उत्तीर्ण प्रतिशत बढ्नु यी दुवै एकपक्षीय उपलब्धि हुन्। यदि उत्तीर्ण विद्यार्थी नेपालको उच्च शिक्षा प्रणालीमा टिक्न सकेनन् भने यो उपलब्धिले दीर्घकालीन राष्ट्रिय लाभ दिँदैन। माध्यमिक तहमा विद्यार्थी उत्पादन गर्ने क्षमता बढेको छ, यो सराहनीय छ। तर उत्पादन र उपयोग बीचको खाडल पुर्न नसकेसम्म यो उपलब्धि अधुरो रहनेछ। सरकारद्वारा निकाय, शिक्षा मन्त्रालय, विश्वविद्यालयहरू र नीति निर्माताहरूले अब एउटै प्रश्नको जवाब खोज्नुपर्छ। जबसम्म यो प्रश्नको ठोस जवाब आउँदैन, उत्तीर्ण दरको कीर्तिमान सङ्ख्याको खेल मात्र बनिरहनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।